बल्ल अलिकति दामी देखियो। ए गुड मर्निङ सिक्लेस। ल आजको दिन सुरु भएछ हाम्रो चाहिँ। गुड मर्निङ सम्पूर्णलाई र नमस्ते छज्यालो सम्पूर्ण मेरो भ्युवर्सहरू, मेरो इष्टमित्रहरूलाई। र न्यू अब नयाँ भ्लग सुरु गर्दैछु आज चाहिँ। र हिजो हामी पोखराबाट आयो र यहाँ सिक्लेस आएको थियो भने अब चाहिँ आज चाहिँ हामी सिक्लेसबाट तासा हो कि कता हो जान लागेको छ हामी। वरिपरि हेर्न सक्नुहुन्छ यो सन यस्तो दामी भ्यू देखिरहेको छ कि के हो नि त। त्यो यहाँ चाहिँ अब चाहिँ बिहान बिहानै घाम लागेपछि यस्तो दामी फ्रेसनेस भएपछि भर्खरै मुख सुख धोएर बसेको। र त्यही नै हो, यहाँ चाहिँ यस्तो दामी सन्नी भएको छ कि अलिकति आनन्दको। र त्यही नै हो, यहाँ चाहिँ भ्यू हेर्न सक्छ। बेलुका चाहिँ हाम्रो उहाँ यो डाँडा अलिकति डाँडामा टक्क तान्तिङ गाउँ चाहिँ यस्तो झिलिमिली देखिथ्यो कि त्यो लाइटनिङ के, र यस्तो दामी देखिथ्यो। त्यो मैले हजुरले देखाएको थिएँ, अलिकति चुलुक्क देख्नु भयो कि भएन। र त्यही नै हो, हामी चाहिँ हिजो चाहिँ पोखराबाट यता आयो र सिक्लेसमा। र त्यही हो, अनि हिजो चाहिँ घुमियो वरिपरि सबै स्वयम्भू सोयम्भू अनि माथि पार्क सार्क होइन, पार्कहरू अनि भ्यू टावरबाट हेरेको थियो हामीले। र त्यतिबेला अलिकति घाम थिएन, त्यसैले अलिकति अँध्यारो देखेको थियो र तर बब्बाल देखेको थियो सिन चाहिँ। र त्यही नै हो। अनि हिजो चाहिँ हामी बोजूहरूले टक्क मिठो खाना लोकल खाना खुवाउनु भयो। र दाल हो भने चाहिँ दाल यस्तो दामी मिठो र त्यो चटनी चाहिँ ओभर खतरा लाग्यो मलाई चाहिँ होइन। र गाउँघरको स्वादिष्ट भोजन खान छुट्टै मजा छ। र त्यही नै हो, मिठो लाग्यो हिजोको खाना चाहिँ मिठो खुवाउनु भयो हाम्रो बोजूहरूले। र त्यही नै हो, हामी चाहिँ हिजो चाहिँ लोकल मही र यही भएको चाहिँ यता चाहिँ दालहरू चाहिँ यस्तो दामी मिठो हुने कि माइन्ड ब्लोइङ। र त्यही नै हो, आजको गन्तव्य भने तासे हो कि कता हो भन्नुभएको थियो। र त्यही हो, अब त जानेछु एकैछिनमा। अब चाहिँ केही बिहानको अहिले चाहिँ त्यस्तै 7 बजिरहेछ। अब खानासाना चाहिँ उतै खाने रे। र अहिले चाहिँ यहाँ चाहिँ ब्रेकफास्ट गरेर हामी चाहिँ लाग्नेछौँ केही समयपछि।
आली।
बुझ्यो, यो भाङ्रा बनाउनु लाग्नु भएको
अँ।
यो भनिदिनु न त के को बनायो यो धागो सागो धागोहरू? बुझ्यो, यो धागोहरू के के को बनाएको यसो भनिदिनु त।
आली यहाँ।
बुझ्यो,
यो सिस्नोबाट बाबु।
सिस्नोबाट है। यो त्यो सिस्नोबाट निकाल्दा चाहिँ कसरी निकाल्ने रहेछ? त्यो छालाबाट त हो नि त्यो।
छालाबाट निकालेर अनि फेरि निकालेर पकाउनु पर्छ। के भन्छ अरे, खरानीमा।
ए खरानीमा पकाउनु पर्छ यो?
खरानीमा पकाउनु पर्छ। अनि पकाएर फेरि कुट्नुपर्छ। अनि फेरि कुटेर बल्ल फेरि त्यो के भन्छ अरे, त्यो धानको भुस के ढुटो, त्यसमा मुछ्नुपर्छ।
अँ डुटो।
फेरि मुछेर अनि कुट्नुपर्छ। कुटेर बल्ल धागो निकाल्छ।
ए यो त लास्टै छ क्या, यो त बलियो छ यो,
त्यहाँबाट बल्ल धागो निकाल्छ। ए माया
कस्तो मसिनो त
लास्टमा बल्ल धागो भाङ्रा बनाउँछ यसको।
लास्टमा। अनि भाङ्रा बनाउने यसको। ए हाम्रो बुझीहरूले हिजो यस्तो गाउँको लोकल खाना खुवाउनु मिठो लाग्यो कि हिजो चाहिँ।
ए
अरू भने नि दाल चाहिँ मिठो,
दाल मिठो लाग्यो।
गाउँघरकै अलिकति मिठो हुने कि, त्यो सहर बजार जस्तो नहुने
फेरि त्यो पानी मिठो भएर त्यस्तो भयो होला नि भात।
होला। मलाई चाहिँ मिठो लाग्यो कि, उता छुट्टै खाने भयो नि, यता आएपछि त
त नि भिन्दै भयो।
ए। अनि यो कतिवटा डल्लोले बन्छ त्यो एउटा?
यो ठुलो भयो त एउटै डल्लोले।
यो एउटाले पुग्छ?
यस्तो यो एउटा अनि त्यो के भन्छ अरे कपासको के त्यो नि के भन्छ अरे मिलाउनु पर्छ। अनि दुईवटा डल्लो हुन्छ यो र त्यो कपासको गरेर
दुइटा, ए दुइटा डल्लाले एउटा भाङ्रा बन्छ।
त्यो गर्नुपर्छ।
ए यसरी यो बेरेन भन्ने रहेछ। अनि त्यो भाङ्रा चाहिँ कता बनाउनुहुन्छ त तपाईँले? भाङ्रा त्यो ख्याच्चा ख्याच्चा गर्दा नि त्यो तान्ने यहीँ बनाउने हो?
यहीँ बनाउँछ,
ए
यहीँ बनाउँछ।
सिस्नु पनि हुने रहेछ, मलाई पहिले चाहिँ थाहा भएको कि।
सिस्नुबाट निकाल्छ।
हाम्रो बुझीहरूले यहाँ भाङ्रा बनाउँदै हुनुहुन्छ सिस्नुको छालाबाट बोक्राबाट निकालेर र प्रोसेस गरेर लास्टमा टक्क भाङ्रा चाहिँ तयार हुन्छ। हाम्रो बाबु नाच्दियो नि त एकचोटि बिहान बिहानै खोसर मोसर गरेर। ल हाम्रो अब कता तासे होइन, तासाको लागि प्याकिङ चलिरहेछ अब चाहिँ हाम्रो। र हिजो चाहिँ घुमिनेको बित्तिकै घुमियो, अब तासाबाट गएर कोरी गएर चाहिँ फेरि फर्केर आएर
भित्रकै लाइन होइन,
सिक्लेसमै बसेर फेरि जानेछ हामी ब्याक टु होम।
पुग्नु त लाउनुपर्छ नि।
र हाम्रो चाहिँ प्याकअप भइरहेको छ, रेडी सेडी भइरहेको छ भाउजू दाई अनि हामी यहाँ बहिनी। नजला किन लजाएको यो? र त्यही हो, अब ब्रेकफास्ट गर्ने अनि त्यसपछि ल हाम्रो बुझीले भाङ्रा दिन लाउनु भयो। यो कसरी चाहिँ लाउने यो?
यताबाट लाउनु, यताबाट
ए यसरी
यो उताबाट
यस्तो
उता फर्केर ल त्यो हो क्या बिहारी हो चाहिँ के
यो लगाइदिउ त कसरी यो?
टाउको छोरा।
बात निस्किने बेलुका काली बाई
ए कडा देखेँ त। ल चिच्याट्ट
खै यहाँ बस्नु त घरि घरि एकछिन।
चाहिँ सामानहरू हाल्ने होइन बुझ्यो?
ल ल काले त लिई चाहिँदैन
ल
बाई बाई।
पए
यो लगाएको लगाएको भोलिपछि तल तन्किन्छ।
ए बल्ल अलि चिच्याट्ट दिएँ।
अहिले त्यो भर्खरको भएर त्यस्तो भएको क्या।
ल धन्यवाद बुझ्यो। ल ल बल्ल
अब त्यसो लाएर जानु है।
यत्तिकै कस्तो आनन्द भएको थियो लाग्यो त। ल ल हाम्रो बुझेलाई धन्यवाद। ल बुझीले बुन्नु भएको भाङ्रा चाहिँ पाइसक्यो अहिले। ल बल्ल अलिकति दामी देख्यो। ओहो लाए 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 अब मार्केट खायो अब
ल सिक्लेसी भाँगेर लाएर
सिक्लेसको भाङ्रा लाएर। ल
ओरिजिनल
ओरिजिनल।
ल।
ल
चटक्क परेर अब
अब ढल्यो सिक्लेस त नि।
धन्यवाद।
त्यो हाम्रो बुझीले हातले बनाउनु भएको ऊ हाम्रो दाइलाई
ल पक यता लिनेर नि देखा त भाँग्रा। हाम्रै भाँग्रा छ नि यहीँ।
लाउन जान्दैन फेरि।
नि दिनुभएको छ, ऊ ज्वाइँलाई नि दिनुभएको छ ऊ
ज्वाइँलाई नि दिएको छ।
यसको र मेरो टक्क गरेर यस्तो चाहिँ
टक्क यो लाएर जाने हो अब फुकाएर।
कसरी चाहिँ मैले बिर्सिएँ।
खै खै उता यता आउनु त।
ल अनि यो यताबाट होइन,
ल
आहा हुन्छ ल
यसको र मेरो फोटो खिच्नुपर्छ हामीले। के हामी त भाँग्रै लगाएर
भएन भएन, मिलेन
भाङ्गा ल्याएर जाने हो।
जानुपर्छ क्या है?
मिलेन पुरा। खै खोल्नु त, त्यो सबै खोल्नु त।
त्यस्तै हो कि ऊ त्यसले पनि त्यस्तै लगायो।
ल यता आउनु।
ल अब चाहिँ होममेड भाङ्रा सिस्नुको रहेछ यो चाहिँ,
के गरेको त?
सिस्नु
सिस्नुको हो नि यो,
सिस्नुबाट बनेको, सिस्नुबाट बनेको,
किन देखाएको त?
सिस्नुबाट बनाएर चाहिँ कि
सिस्नुबाट उनीहरूले धागो उ गरेर
कसरी बनाउँछ थाहा छ?
त्यो उमालेर के
होइन पुरा अलिक भएन नि त,
फुपूको लिनु पलिको लिइसक्यो।
लिइसक्यो भन्नुभएको थियो। अब त्यो उमालेर त्यो भुसमा गोल्टा लगाएर के के
ल बनाऊ।
भएन नि त, भाँडै भएन, मिलेन तपाईँको त।
गरेर हुने रहेछ।
के मिलेन तेरो र मेरो सेम सेम भएन र?
ल हामी चाहिँ अब भाङ्रा लाएर तासे होइन, तासे के
भएन, अलि भएन, अलि यहाँ मिलाएर
ल
अरे तासा।
तासा बाङ्गो लाएर होइन, वागाएर लगाउनु, यहाँबाट लाएर त कहाँ अप्ठ्यारो हुन्छ।
भाषा भाषा होइन, हामी चाहिँ यहाँबाट अब
ल
हाम्रो भाँग्रा देख्यो।
देख्यो नि कस्तो राम्रो चिटिक्की।
ल दिदी म देखाइदिन्छु खै।
पछाडिको देखाउँछु।
ल ल भाङ्रा यो चाहिँ अलि आएन भाङ्रा लगाउनु है।
अलि आएन,
ल
ल अब टक्कै यहाँ यस्तो अब 1-2 लाख यस्तो कच्चा हाल्ने देउसी हिँड्ने।
भूमि के भन्नु छ?
यो लाएर त अप्ठ्यारो हुन्छ होला हिँड्दै
अँ यो लाएर अप्ठ्यारो हुन्छ भइगएर लगाउने हो।
उहाँ गएर।
र अहिले हामी ट्रेकिङ जानेतर्फ निस्किसकेछौँ। हामी रेडी चिटच्याट भएर त्यो हामी यहाँ भाउजू दाइहरू सबै निस्किनु भइसक्यो, हाम्रो बाजे।
भरिया चाहिँ ज्वाइँ हो।
र हाम्रो चाहिँ यो सिक्लेस गाउँमा तपाईँलाई यो भाँग्रा चाहियो भने मलाई सम्पर्क गर्नु होला, कमेन्ट गर्नु होला, त्यो अनि म भन्नेछु हाम्रो बुझीले, अनि हजुरहरूले मिलाएर दिनुहुन्छ त्यो। अनि हाम्रो बुझीले मलाई गिफ्ट दिनुभएपछि भाँग्रा ल त्यही मन पऱ्यो मलाई नि यो चाहिँ।
यो
र हजुरहरूलाई ल धन्यवादै बुझी। ल ल चाहियो भने मलाई सम्पर्क गर्नुहोस् साथीहरू, र म हजुरलाई प्रोभाइड गर्न सक्छु र यसो कल्चरको भएर। र त्यही नै हो। अनि हामी चाहिँ अब के अरे तासी हो कि तासातर्फ जान लाग्यो, त्यहाँबाट कोरी हुँदै अब चाहिँ गुमगाम।
तासा। अब यहाँबाट टिकटक बनाउनु है त ल।
ल अब चाहिँ टिकटक सुरु हुन्छ अब फेरि। हाम्रो बाजे जे होस् हिरो रहेछ क्या बाजे चाहिँ, गुड। उहाँ चाहिँ हाम्रो भाउजूको बाबा।
Yes, my father.
ल हामी चाहिँ अब केही समयपछि अब निस्किने, अब खान्छ के अरे ब्रेकफास्ट खाजासाजा खाइयो। अब हामी चाहिँ गन्तव्य भनेको के अरे तासी होइन तासा, कस्तो मुखमै नआएको त्यो नाम चाहिँ भनेको कि तासातर्फ अब चाहिँ।
तासा
र हामी चाहिँ सिक्लेस गाउँ चाहिँ यस्तो दामी भ्यू देख्छ कि, र जे होस् अलिअलि तान्तिङ देखिरहेको छ हल्का त्यहाँ चाहिँ। बाबु
हजुर हजुर दादाले
है है त्यो हाम्रो बुझीहरूलाई अब हामी बाई बाई गर्दा अब तासेतर्फ, तासे होइन
कोरी भन्न
त्यो होइन, अहिले चाहिँ त्यो तासेबाट कोरी तासा मुखमै नआउने कि त्यसो तासातर्फ अब ट्रेकिङ सुरु भयो अब हाम्रो
तसा तसा भन्न तसा।
म त्यही लिनु लगाएको ठ्याक्क।
तासेतर्फ ट्रेकिङ।
नमस्ते।
ल अब हामी ट्रेकिङतर्फ हिँडिसकेको छ अब सिक्लेस गाउँबाट। ल बुझ्यो के बनाउनु भयो भने यो
या बोको
होइन
जोन बक्कु ए
बोको बोको अँ
बक्खु भनेको थाहा
त्यो अघि बिछाएको
बिछाको
ए
बिसाको होइन, यो त ओर्ने हो, यो त ओर्ने हो।
ए ओढ्नेवाला ए त्यही त छिरायो अनि ख्याच्च ख्याच्च गर्ने हो।
ये
ए यसरी पो हो।
सोध केबाट बनाउनुहुन्छ?
यो चाहिँ केबाट बनाउने हो त? यो केबाट बनाउँछ नि यो?
यो
बाख्राको?
होइन, भेडाको भेडाको।
ए भेडा? ए
अच्छा त क्या होइन लमिङे
भेडाको रुमहरूबाट।
भेडाको रुमबाट बनाउने हो नि यो?
हजुर।
ए
अँ
राम्रो रहेछ यो चाहिँ। र त्यो हाम्रो बुझीले यहाँ बक्खु बनाइरहनु भएको रहेछ। र त्यो चाहिँ भेडाको ऊनबाट ह्यान्डमेड घरमै बनाएको हाम्रो बुझीहरूले कस्तो राम्ररी बनाउँदै हुनुहुन्छ। ठ्याक्कै यो बाङ्ग्राको कुरा गर्दा नि यो चाहिँ अब सिस्नुको छालाको त्यो कुटेर यताउता गरेर के कुटेर बनाएको रहेछ। र त्यो हाम्रो बुझीहरूले गिफ्ट दिइसक्यो मलाई, र हाम्रो दाइले पनि दिनुभएको छ। दाइ नि अब चिटचिट लाएर हिँड्नु भएको छ, मैले लाएर हिँडेको छु। र त्यो आज सुरु भइसक्यो आजको गन्तव्य तासा, तासाबाट कोरीतर्फ है त। सो फाइनली हामीले चाहिँ सिक्लेसबाट यस्तो दामी हिमाल राम्रोसँग देखेको छ, तर देखिसकेको छु बब्बाल हिमाल देखेको छ हामीले चाहिँ। आहा जे होस् हामी चाहिँ अहिले सिक्लेस गाउँबाट टक्क जाने। यहाँ चाहिँ यहाँबाट यस्तो दामी भ्यू देखेको छ कि हेर्न सक्नुहुन्छ माथि अगाडि हिमालै हिमाल। र हाम्रो ट्रेकिङ सुरु भयो अब। ल ल आजको यात्रा रमाइलो हुनेछ र है बब्बाल हिँड्न लागेको छ, घाम नि ओभर लागिरहेछ। ल हामीले भर्खरै हिमालको दर्शन पाइसकेको छौँ हामीले सिक्लेसबाट।
हो अब हजुरहरू नि आउनु सक्नुहुन्छ, यस्तो दामी ठाउँ रहेछ। फर्स्ट टाइम आएको भाउजूको घरमा र त्यो रमाइलो भइरहेछ। र गिफ्ट सिफ्ट नि पाइहालेँ बाङ्रा, यस्तो दामी देखिरहेछ। र हाम्रो चाहिँ खच्चड, अहिले चाहिँ हामीले रेनकोट लिनेतर्फ रोकेको थियो। अनि यहाँ खच्चडहरू कस्तो दामी, कटक कटक कटक। आहा, यो त हराउँदैन होला है घन्टीले गर्दा है। त्यो हामीले चाहिँ अहिले
ए फोन हान्न अब
रेनकोट लिने लिएको, उहाँ कोरी जाँदाखेरि अलिकति वेदर चेन्ज हुनसक्छ, अलिकति पानी पर्न सक्छ भनेर यसो लिएको हामीले चाहिँ अहिले चाहिँ।
यहाँबाट तासङ नजिकै छ र? कति नजिकै छ र चाहिँ तासङ यहाँबाट नजिक।
त्यो अब हामी यहाँबाट लाग्ने हाम्रो हुन्छ अगाडि भूमि गुरुङ। र अब कोरी चाहिँ यहाँ तलबाट होइन माथिबाट चाहिँ जानुपर्ने रहेछ। अब चाहिँ यता तलबाट गयो भने चाहिँ ताङतिङ रहेछ, ताङतिङ पुग्दो रहेछ। अब यहाँ तलपट्टि बाटो हो नि त, हामी चाहिँ माथिबाट जानुपर्ने रहेछ है कोरी जानुको लागि। र हाम्रो यहाँ बाजेहरू दुःख गर्दै हुनुहुन्छ मलसल पुग्दै। र अब घना जङ्गलमा प्रवेश। र हाम्रो यो तलबाट चाहिँ ताङतिङ जान्छ भने यहाँ माथिबाट चाहिँ हामी कोरीतर्फ। र बाटोमा आउने क्रममा यस्तो दामी भ्यू देखेर हजुरलाई पनि देखाउन चाहन्छु मैले। र हेर्न सक्नुहुन्छ भ्यू अफ माउन्टेन है, माछापुच्छ्रे होइन यो, हेर्न सक्नुहुन्छ यस्तो दामी। अहिले यहाँबाट यस्तो देखेछ भने हामी हिमालको काखमा पुगेपछि कस्तो देख्छ यसो हजुर इमेजिन गर्ने होला। र होप हजुरलाई देखाउने छु र मनोरञ्जन भइरहेछ। यस्तो दामी भ्यू, आहा, डाँडा काँडाको बिचमा हिमाल।
खोला तर पुल तर्नुपर्छ नि होइन?
ओहो।
पुल त त्यहाँ थियो यार, त्यो होइन?
र हामी माथिबाट एरो देखाउँदै देखाउँदै यो ठाउँ ठाउँमा चाहिँ यस्तो ठ्याक्कै बोर्ड छ, यो एरोको मार्फत जानुहोस् होला। र हामी नि यो फलो गर्दै हामी चाहिँ कोरीतर्फ गइरहेका छौँ। र हामीले इन्टरटेनमेन्ट प्लस यस्तो रमाइलो भइरहेको छ कि केही भन्न सकिन्न।
ऊ त्यसलाई देखा नि, त्यसलाई देखा।
र ऊ थाकिसकेछ, ऊ कोही थाक्छ।
ए छिटो आइज न हौ।
र हजुरहरू आफ्नो एनर्जी लिएर आउनुहोस् होला है, यस्तै हुन्छ नत्र भने यस्तै हालत हुन्छ। वरिपरि डाँडै काँडाले घेरेको र हाम्रो हिमाल भनेको यता छ। अनि बाटोमा यो सिँढी स्टेप गर्दा पनि यस्तो बाटो बाटोमा लाली गुराँस देख्न सक्नुहुन्छ हजुरहरूले। र यस्तो दामी चाहिँ मौसम रहेछ यसपालि चाहिँ ठिक टाइममा आएछ लाली गुराँस फुल्नेमा र हेर्न सक्नुहुन्छ है। र लाली गुराँस चाहिँ बाटो बाटोमा हुन्छ, तर हजुरले टिप्नु चाहिँ भएन है, यो चाहिँ अब बचाउनु पर्छ, नेचुरल अलिकति प्रोटेक्ट गर्नुपर्छ। र यो चाहिँ टिप्नु चाहिँ भएन। यस्तो दामी लफर फलिरहेछ, देउस राम्रो देख्छ लाली गुराँस चाहिँ हेर्दा नि प्राकृतिक सुन्दरतालाई अलि झल्काइरहेछ। र त्यही नै हो, हामी चाहिँ यो बाटो बाटोमा चाहिँ लाली गुराँस चाहिँ फर फुलेको कि क्या राम्रो नेचुरल इन्भाइरोमेन्ट, वातावरण यस्तो दामी छ कि चिसो, अब फ्रेसनेस प्लस अलिकति दामी भ्यू हेर्न सक्नुहुन्छ हजुरहरूले।
नेचुरल खोलाले घाम यत्रो भएको छ त, उकालो झर्नु हो। अनि यहाँबाट होइन, यहाँबाट तिमी यस्तो गर, अनि अगाडि हेर है, अनि अगाडि हेर, अनि त्यसपछि ठ्याक्क पछाडि हेर त। ए
ए अझ अगाडि हेर, भिडियो रमाइलो भइरहेछ। जे होस् हामीले झुलुङ्गे
भिडियो बनाइदिन्छु
पुल
कहाँ पुलमा अगाडि हेरेको?
हिँडेको।
यसो पुलमा आइपुग्छ हामी चाहिँ तल माथिबाट झऱ्यो भने। र अहिले चाहिँ यो पुल तर्नुपर्ने हुन्छ हामी। र तलपट्टि हेर्न सक्यो भ्यू, ओ my God. हो त्यही हो, तल चाहिँ यस्तो दामी हो। र पहिला यो झुलुङ्गे नहुँदाखेरि चाहिँ यो तलपट्टि हेर्न सक्नुहुन्छ यो झुलुङ्गे चाहिँ रहेछ। र ओपर यो चाहिँ अब काठै काठको रहेछ, त्यो चाहिँ विक भएर चाहिँ अहिले चाहिँ नयाँ बनाएको छ यो। जे होस् हामीले हेर्न सक्नुहुन्छ यहाँबाट हेर्नु नजारा यस्तो दामी पावर पोइन्ट भयो उता चाहिँ यस्तो दामी खालको हेर्नु न। र खोलै खोलाको बिचमा यो झुलुङ्गे। र हाम्रो दाइहरू अगाडि जानु भइसकेको छ। ओपर रमाइलो। र मलाई नि कस्तो सिरिङ सिरिङ लगाइरहेछ। त्यही नै हो, हाम्रो चाहिँ यो पहिलाको पुरानो ब्रिज रहेछ, मैले चाहिँ देखेँ। अहिले चाहिँ नयाँ बनेको चाहिँ यो है। यो बजार आउन सक्नुहुन्छ। कोरीमा रमाउँदै है, अब झुलुङ्गे पुल तर्दै। हा हेर्न चिसो वेदर हेर्न टक्कै यो पहाडै पहाडको बिचमा हावाको लहर। ओहो, यहीँ सुतिम सुतिम भयो त हौ, घरै नफर्केला जस्तो भयो। अब फर्कन होला, गीत आउनु पर्ला जस्तो स्थिति आइलाग्यो। यस्तो दामी हेर्न सक्नुहुन्छ। आहा, र यो नदी नालाको यो आवाज सुन्दा यो मनमोहक भइसक्यो म चाहिँ। ल अब फेरि गन्तव्यतर्फ। यस्तो दामी रमाइलो भएर फुलपारी चाहिँ हाम्रो चाहिँ यहाँ हाइड्रो पावर रहेछ, पार त्यो हाइड्रो पावर र रमाइलो भइरहेको छ यहाँ चाहिँ। जो इलेक्ट्रिसिटी उत्पादन भइरहेछ यहाँ चाहिँ। र हामी चाहिँ ट्रेकिङ आएको चाहिँ यस्तो दामी रमाइलो भइरहेछ कि माइन्ड ब्लोइङ। र चिसो चिसो फ्रेस हावा खान पाउन अझै पनि रमाइलो। अहिले कति घन्टा दिदी ए भाउजू?
चिसो छैन, चिसो।
बियर खान्छ? चिसो त छैन, कसरी खान्छ?
आफ्टर 3
आफ्टर 3 आवर्स पछि चाहिँ हामी चाहिँ अहिले यो के भन्छ कटेजमा आएको चाहिँ होइन, मार्ली कटेज।
त्यो खाऊ न एनर्जी ड्रिङ्क रेड बुल दामी। अनि त्यो अर्को खानेपछि लड्छ कि अर्को
र हेर्न सक्नुहुन्छ डेकोरेट चाहिँ ओभर सबै काठको।
मैले खाइसकेँ कि
अनि आएर चाहिँ यो अत्रो डगामा हट। त्यो 3 घन्टामा हामी त्यो डाँडाभन्दा अर्को डाँडाबाट कटेर यहाँ माथिसम्म आइसक्यो हामी। र अहिले हामी एनर्जी ड्रिङ्क खान लाग्छ हामी रेड बुल। र त्यही हो, अहिले चाहिँ रेस्ट भइरहेछ र भाङ्राले चिरच्याट्ट देखेछ होला।
त्यो पानी नै
र त्यही हो, अहिले चाहिँ रेस्ट गर्दैछौँ। अब रेड बुल सर्ड बुल फट्ट फुटाल्दै
2 घन्टा अरे।
अब
Red Bull.
सत्त रेड बुल अब डर के आगे जिते।
यस, मेरो बुढा नि उता रेड बुल लिँदैछ। अनि अहिले चाहिँ यहाँ डगी सुतिरहेको छ। अनि यताको भ्यू चाहिँ यस्तो छ। अहिले चाहिँ हुस्सु लागेको भएर चाहिँ खासै राम्रो देखेको छैन, हिमाल पनि खासै देखेको छैन है। बाटोमा चाहिँ 3-4 जना कोरीबाट फर्किनु भएको दिदीहरूलाई देखेको थिएँ। अनि उहाँले भन्नुभएको कोरी चाहिँ एकदमै चिसो छ अरे, एकदमै चिसो छ अरे, हिउँ छ, चिसो एकदमै छ, न्यानो न्यानो ज्याकेटहरू लिएर जानु भन्दै थियो। ज्याकेटहरू ल्याएको छौँ। अब हेरौँ कतिको चिसो छ है। ल ओमनले चाहिँ रेड बुल खाएर सकिनु भइसक्यो।
अब चढ्छ कि कोरी।
यस, अब यहाँबाट चाहिँ तासा हाम्रो 2 घन्टाको बाटो हो। अब तासामा पुगेर पनि अब हामीले देखाउँछ। मेरो बुढा थाकिसकेको छ, उहाँलाई चाहिँ चाउचाउ र रेड बुल हामी एनर्जी ड्रिङ्क खाएर चाहिँ यहाँबाट लाग्नुपर्ने हुन्छ 2 घन्टामा तासा, त्यसपछि त्यहाँबाट फेरि अर्को ठाउँमा है त।
कि माथि गएर खाने? ए फोडिसक्यो होइन, ऊ माथि गएर खाम्ला हेर।
हस्, bye, see you in Tasa.
र अहिले हामी तल कटेजदेखि उहाँ पावर प्लान्ट पावर त्यो तलबाट उकालो चढ्दै हामी यहाँसम्म आइसकेको छ। अहिले यहाँ अगाडि हुन्छ भाउजू, पछाडि दाइ।
Yes,
ल ट्रेकिङ बवाल भइरहेछ। त्यही हो, अब केही क्षणपछि हामी माथि पुग्नेछौँ। ल 1.5 घन्टापछि
चाहिँ 1.5 घन्टा 2 घन्टा, यो हिँडाइको चाहिँ 4 घन्टा।
4 घन्टा।
हेर्दा
कति काली
थकित भएको मान्छे उही हो। त्यही हो, अहिले त पसिना पसिना भयो।
हामी हिँड्न सकिन्छ नि होइन।
ल
बाङ्रा पनि कलर कालो भइहाल्यो।
गन्तव्य छुट्टै छ। अब 1.5 घन्टामा गन्तव्यमा हामी पुग्नेछौँ। अहिले चाहिँ यस्तो सिँढी चढ्दै हिँडिरहेछ हामी। अब रमाइलो भइरहेछ। त्यही नै हो। अब एकैछिनमा तासापछि अनि तासा या कता बस्छ आज चाहिँ हेरौँ मात्रै। अर्को भोलिपल्ट चाहिँ हामी कोरीतर्फ है। ल अब फेरि यात्रा सुरु गर्नुपर्ने हुन्छ। आधी बाटो पार भइसक्यो 100%मा त्यस्तै 70% जति चाहिँ क्रस गरिसक्यो हामीले। र अहिले हामी बाटोमा यसो खाजा खाइरहेछौँ। हामी चाहिँ पपकर्न अनि हामीले यहाँ चौचो चौचो साँधेर सबै खाने है।
के भयो के भयो त?
अब हाम्रो ग्रुप मेम्बर भनेको जम्मा 4 जना र हाम्रो गन्तव्य सफल हुँदै गइरहेछ। हाम्रो
हाम्रो खाजा ब्रेक चल्दैछ।
खाजा ब्रेक चल्दैछ।
यहाँ छ मकै,
खिउनी पनि छ झोलामा,
लेज
लेस
अनि के अरे अर्को के अरे खिउनी।
चाउचाउ, मकै, खिउनी,
गुरुङ भाषा सिक्लेसी भाषामा खिउनी भन्दो रहेछ। अब हामी नेपाली सादा नेपाली के भन्छ अरे?
झिलिङ्गा।
झिलिङ्गे।
झिलिङ्गे भन्छ। अब 100 रुपियाँकै त्यत्रो हावा दियो, 100 रुपियाँकै भित्र कति है यति हो। त्यही भएर ट्रेकिङ आउँदाखेरि चाहिँ उताबाटै पोखराबाटै बोकेर ल्याउनु होला होइन, अलिकति फाइदा हुन्छ। खोइ झिलिङ्गे बोको झिक नि त। अनि त्यो खिउनी
झिलिङ्गा त
सिक्लेसको मकै, सिक्लेसको झिलिङ्गे।
यस वेट,
ल अब हामी टक्कै हाम्रो खाजा टाइम भइरहेछ। अब यो पपकर्न खायो अनि त्यसपछि फेरि ठाडो बाटो उक्लिँदै आयो र उक्लिँदै फेरि जाने।
ए यो पनि ओहो बुढी त फुटैछ त।
अब फुटाएर त खाने त्यो
ल अब हामी चाहिँ
यो चाहिँ सिक्लेसमै बनेको, उनीहरूले बनाएको झिलिङ्गे अरे क्या खिउनी।
झिलिङ्गा खिउनी।
झिलिङ्गे खिउनी झिलिङ्गे र अब यो खाएर अब फेरि ठाडो बाटो फेरि उक्लिनु पर्छ। हामी ठाडो बाटो उक्लिसकेछ अब
आउनै पर्ने ठाउँ चाहिँ सिक्लेसै रहेछ है।
कार्ड
अब तान्तिङ पनि उतापट्टि पारिपट्टि छ। अब तान्तिङ यसपालि जान भ्याएन।
त्यो दिनु त, बेचिदिनु त
अर्को वर्ष।
थोरै।
र फाइनली हामी आइसकेको छौँ तासा। ल कति घन्टाको यात्रा दिन्छ, कति घन्टाको यात्रा गरेर फाइनली हामी तासामा प्रवेश गरिसकेछौँ। हेर्न सक्नुहुन्छ। र तल जानु, तलबाट गयो भने थोरै, र यहाँ सिधा गयो भने कोरी धुलेक धुर्जु दुध पोखरी यता है, यता गयो भने चाहिँ फाइनली हामी तासामा इन्टर गरिसकेछौँ फाइनली। ल दुःख कष्ट गरेर आइसकेछौँ हामी तासा। अब कहाँ हुन्छ एकछिन रेस्ट गर्ने, त्यसपछि फेरि मुभ। यहाँ भाइ भाउजू सल्लाह गरिरहनु भएको छ आज तासामा बस्ने कि माथि गएर बस्ने भनेर। यहाँ चाहिँ दाइ भाउजूहरू
हामीले पो भन्नु पनि तपाईँले हाम्रो 0675
बल्ल साथमा साथ जुट्यो है, थाकियो ओभर। र हल्का हुस्सुले गर्दा के भ्यू तर क्लिन भएको पनि यस्तो दामी देख्छ अरे भन्दै थियो हाम्रो भाउजूले, दामी देख्छ अरे। त्यही हो, अहिले हामी बाटो बाटो लाली गुराँस हेर्दै रमणीय दृश्य हेर्दै तासामा प्रवेश गरिसकेको छौँ हामी। ल गोमा होटेल, उता चाहिँ ब्रदर्स भन्ने सुनेको थिएँ र हामी चाहिँ यतै जान्छौँ। र अहिले हामी ठ्याक्क माथि टपमा आइसकेको छ हामी है, दुःख कष्ट गरेर। र हाम्रो हुन्छ यहाँ अगाडि भूमि दाई भाउजू। र तासामा प्रवेश गरिसकेको छौँ हामी। र बाटो चाहिँ यस्तै हो, स्टेप बाई स्टेप भर्याङ चढ्दै आइपुग्यो हामी। ओभर पसिना भयो। ल हामी चाहिँ अहिले होटेल ब्रदर्स एन्ड रेस्टुरेन्ट तासामा रेस्ट गर्न आएको हामी। ल कस्तो भइरहेछ दाइ अनि आज कस्तो भइरहेछ ट्रेकिङ?
भूमिलाई सोध् त पहिला,
भूमि कस्तो भइरहेछ त्यो ट्रेकिङ?
बसौँ न एकछिन
र त्यही हो, अहिले हामी अब रेस्ट गर्छौँ हामी। ओभर पसिनाले लुथ्रुके भएको छ। र अब यस्तो पसिनाले लुथ्रुकै। ल अहिले हामी आइसकेको के हो यो त गाँजा रहेछ क्या।
बाहिर एकछिन यसो फ्रेस हावा
त्यो चाहिँ हाम्रो यहाँ भोटे कुकुर, नाम के होला यसको है? दाइ यसको नाम के हो नि? दाइ यसको भोटे कुकुरको नाम के चाहिँ के हो नि?
यसको माइकल।
Michael.
Pure है यो त,
Hello Michael Jackson.
Pure भोटे हो नि। Hi Michael, Michael hello.
त कडा भूमि जात्रा होला। जे होस् हामीले यहाँ भोटे कुकुर देखिसकेछौँ। कत्रो हो त्यहाँ यसको यहाँ। आम्मा। गोइट ज्यान हेर्दा त ऊ सक्दैन फेरि भोटे कुकुरलाई। माइकल ज्याक्सन हाम्रो भोटे कुकुर। यसलाई हड्डी कभरमा मलाई हाल है, हड्डी कभरमा मलाई हाल है।
हड्डी त खान्छ, यसलाई दाची लगाएको
लाटोको हो क्या,
दाची लगाएको
यसो त कपालै खाएन त, सानो भएर होला। र अहिले हामी चाहिँ यो ब्रदर्स होटेलमा यहाँबाट चाहिँ यसो खाजासाजा खायो र केही साँधेको चाउचाउ खाएर चाहिँ यहाँ बस्ने प्लान थियो, तर टाइम समय भएको अनुसारले हामी चाहिँ अलिकति माथि गएर बस्ने भन्ने थियो अनि भन्नुभयो। र भोलि चाहिँ हामी छिट्टै गएर हेर्न मिल्छ नि त, त्यस कारण चाहिँ छिट्टै कोरी जान मिल्छ र भ्यू राम्रो देखिन्छ भनेर हामी चाहिँ अहिले टाइम थियो, त्यस कारण हामी अगाडि बढ्दैछौँ। र त्यही नै हो, हामी चाहिँ यहाँ ब्रदर्स होटल रेस्टुरेन्टबाट निस्केको अहिले चाहिँ यसो 500 नै सिद्धि थियो, त्यो भरेर हल्का तनाकु रेस्ट गरेर अब हामी माथितर्फ जान लागिसकेको छ। अब भोलि बिहान चाहिँ भ्यू राम्रो देख्छ भनेर हो। र त्यही हो, अब चाहिँ हामी फेरि माथि लागे ब्रदर्स होटेललाई बाई बाई गर्दै अहिलेको लागि। र भोलि चाहिँ हामी पस्ने छौँ यता। त्यही नै हो, अब अगाडि गइसक्नु भइसक्यो। अब म नि लगातार हिँड्नेछु र रमाइलो भइरहेछ आज चाहिँ। र वरिपरिको वातावरण रमणीय दृश्य हेर्दै हिँड्नु नै छुट्टै मजा छ। अब हजुर आएर रमाउनु सक्छ। र बाटो चाहिँ यस्तो रहेको छ र बाटो बाटोमा लाली गुराँसको रुख हेर्न सक्नुहुन्छ, यस्तो दामी। र तल नि ओभर छ है। र त्यही हो, दाइहरू अगाडि गइसक्नु भएछ। अब म नि जानेछु। र हेर्नु बाटो चाहिँ यस्तो छ है, दामी। र चराचुरुङ्गीको आवाज सुन्दै ट्रेकिङ गर्नु छुट्टै मजा छ है। ल यस्तो पिस एरिया चाहिँ यो हो। र हामी तासाबाट हल्का माथि आइसक्यो र हाम्रो यहाँ बोर्ड ठाउँ ठाउँमा बोर्ड यस्तो छ, हजुरहरूले यो मार्फत चाहिँ कोरी घुम्न सक्नुहुन्छ। र त्यो अहिले चाहिँ हामी कोरी जान लागेको माथि, भनेपछि तासा चाहिँ तल पर्छ है। र हामी चाहिँ बस्ने होटेलको नाम चाहिँ होटेल फरेस्ट क्याम्प है। यो चाहिँ अब हजुर आयो भने यहीँ बस्नुहोस् होला है। त्यो अब चाहिँ कहाँ जाने, अब यस्तो हेर्नु चौर यस्तो दामी छ कि आमा सुतुम सुतुम लाग्यो मलाई। यहाँ लाली गुराँस देख्यो भने अहिले चाहिँ हाम्रो चाहिँ यहाँ पिङ्कवाला रहेछ है, यस्तो दामी हाइट। र हामी चाहिँ ओभर कति फिट माथि आइसक्यो, टन्नै माथि आइसक्यो र ओभर हल्का चिसो चिसो हुन थाल्यो। अब चाहिँ गएर चाहिँ तातो तातो पानी खानुपर्छ। के चोमी रे, चोमी हो कि हो? हामी चाहिँ अब त्यहाँ गएर तातो तातो पानी खानुपर्छ। अलि चिसो लाग्ला कि जस्तो भइसक्यो। सो चौतारहरू आउँछ है, र त्यहाँ गएर रेस्ट गर्न सक्छौँ है।
होइन, 6 घन्टा 6 घन्टा कोरी
र हामी चाहिँ 6 घन्टा कोरी है, के हो 2690 मिटर।
2690 मिटर हाइट
र यस त्यो अब चाहिँ छेउमीनीमा आज बास बस्ने छौँ हामी। र त्यही हो, आज रमाइलो मनोरञ्जन भइरहेछ, एडभेन्चर भइरहेछ, ट्रेकिङ रमाइलो भइरहेछ। कस्तो भयो दाइ अनि भाउजू?
दामी भइरहेछ। आजको गाइड म हो देखिया चाहिँ।
जीवनमा हरेक कुरा भोग्नु पर्ने रहेछ र मनोरञ्जन नै लिनुपर्छ है साथीहरू। ल हामी फाइनली तासाबाट 2 घन्टाको यात्रा गरेर हामी होटेल फरेस्ट क्याम्पमा आइपुगेछौँ भने हाम्रो भाउजू खतरा रमाइरहनु भयो। ल है हामी होटेल फरेस्ट क्याम्पमा आइसकेछौँ। ल बल्ल सासमा सास आयो। र हामी होटेल फरेस्ट क्याम्पमा ल यत्रो नमस्ते दाइ।
घडो मेहनतले आयो ठाडै उकालो। ल यहाँबाट यस्तो भ्यू देखिने रहेछ, ओभर चिसो कतिको।
कति बजी हिँडेको?
तलबाट 3:30 बजीतिर त।
3:30 3:45तिर हिँडेको। आयो नि त हामी त होइन।
ल हामी आइसकेछौँ। अब चाहिँ हामी फ्रेस सेस हुनुपर्ने हुन्छ।
यिनीहरू कस्तो थाहा पाउने भाइ यिनीहरू के मान्छे आएको त थाहा पाउनु त।
त्यहाँ हामी चाहिँ यहाँ भोटे कुकुर देखिरहेको थियो, कता गयो
अनि 5:30 हामी लगभग 1.5 घन्टा 2 घन्टा
त्यो एउटा माउ हो दाइ,
तलको चाहिँ म
खतरा। ल है हामी आइसकेछौँ हामी यहाँ होटल फरेस्ट क्याम्पमा, मजा आयो।
2 घन्टा लाग्यो तासाबाट। यो पो हिँड्ने त म छक पऱ्यो हौ।
ल रमाइलो भइरहेछ। जे होस् अहिले चाहिँ घाम चाहिँ डुब्न लागिसक्यो, उता हेर्न सक्नुहुन्छ।
ल अब
र हाम्रो यहाँ welcome गरेको चाहिँ भोटे कुकुरलाई।
ए
यिनीहरूले कि लडाउँदै बसेर
हे हे
फोटो खिच न।
यिनीहरूसँग यिनीहरू कस्तो बुझेको कि।
ल ल ल
हे त्यो सुँगे गरेँ
खिच न, आइ
ल ल ल ल
कत्रो हो यार।
आइ
है हाम्रो तल चाहिँ दुइटा थियो भने
ल अब यहाँ बच्चा आ ल बच्चा त बच्चा बच्चा ठिक बस
आइ, ठिक छ। ल उताबाट खिच न।
है कडा है
बस बस ल बच्चा
ओइ ल ल यता उता
यता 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 हेर ए
के चपन चपनमा
यता यता
खिच न कस्तो
आया आथा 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 टोक्यो टोक्यो आथा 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 दाँत चिलायो आथा। ल ल बस बस रुनु न ए ल ल यता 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 देखाउनु त्यसलाई यता ल बस बस यता बस न
यसको ठुलो भयो खिच्यो। ल
कत्रो हो त तपाईँ जत्रो है।
उताबाट
ल। त्यो लजायो कि क्यामेरा साई रहेछ क्या। भिडियो बनाइदिन्छ है पुरै।
है एउटा यो एउटा यता छ।
फोटो नै खिचिक्कै
ल है हामीलाई welcome गर्दैमा thank you. ठ्याक्कै हामी तल आइपुगेको थियो होइन, अनि यो भोटे कुकुरले चाहिँ भुकिदियो। एकछिनपछि त अनि म आएर त स्वागत गर्यो, त्यसपछि भुक्नै छोड्यो, हामीलाई चिनेर छ।
आइज
ए यहाँ हो कि ठुलो त आमा कत्रो।
तिमीहरू हामीलाई लिन आएको है मेरो छानाहरू। योले लिड गरेको, यो दुइटा पछाडि बसेको। अनि म अब देख्यो नि त, आइपुग्यो देख्यो नि त, भुक्यो होइन, आइपुग्यो देख्यो।
ल अब हामी फ्रेस हुन्छौँ है।
पछि त सरक्क उठेर त यिनीहरू दुइटालाई यसरी
यहाँ चाहिँ अब होटल फरेस्ट क्याम्पमा आएर हामी फ्रेस भएर नि हल्का आगो ताप्यौँ, अनि न्यानो न्यानो कपडा लगाएर अहिले चाहिँ अति नै भोक लागेको थियो र त्यस कारण हामी खाना खान लागिरहेको छौँ। हाम्रो दाइ भाउजू अनि सबै मिलेर अहिले चाहिँ है ल पेट पूजा गर्नै पऱ्यो अलिकति एनर्जी पाउनलाई। भोलि चाहिँ अब कोरीतर्फ कोरीमा बवाल रमाइलो गर्ने भोलि चाहिँ।
ल अहिले चाहिँ हामी खाना खाएर
र अहिले चाहिँ हामी चाहिँ खाना खाने मिठो है। ल धेरै आइटम छ हाम्रो यहाँ, गुन्द्रुक भयो भने अचार अनि मुलाको अचार, पापड, अन्डा, साग, के होइन साग होइन, यस्तो दामी मिठो देखिरहेको छ यत्तिकैमा। र खाएपछि अझै मिठो हुनेछ। र अब हामी भोजन ग्रहण गर्नेछौँ।
हुन्छ
अहिले हामी तातो तातो आगो ताप्दैछौँ हामी सबै मिलेर।
हुन्छ
अँध्यारो छ र लाइनको कमी छ है।
हिजो त्यो तल हालिदियो होला नि त नि।
यता चाहिँ माथि चाहिँ टर्च लाइटहरू लिएर आउन सक्नुहुन्छ हजुरहरूले।